नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ National Ideal Boarding High School, जुन मन्डीखाटा काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका founder principal DN Mahato sir हुनुहुन्छ र विशेष गरी National Ideal Boarding High School धेरैले निब्स भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ र यति बेला यो नयाँ शैक्षिक सत्रको सुरुवातसँगै किन अध्ययन गर्ने अथवा किन रोज्ने भन्ने विषयगत कुराकानीमा विशेष केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउँछौँ। डेन सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
श्यामजी, धेरै धेरै धन्यवाद।
के छ सर, अब नयाँ शैक्षिक सत्रको सुरुवात पनि भइसकेको छ, स्कुलको गतिविधिहरूमा कस्तो छ सर अहिले व्यस्तता, कार्यतालिका कस्तो छ
हाम्रो त यो एउटा सिजन, धान रोप्ने सिजन भने जस्तै हो कि किसानको लागि धान रोप्ने सिजन असार महिना, हाम्रो लागि असार महिना भनेको यतिखेर सुरु हुँदै गरेको अवस्था छ।
नयाँ शैक्षिक सत्रसँग?
नयाँ शैक्षिक सत्र 2074 को सुरुवात हुने बेलामा र अहिले खासमा स्कुलको एक्जामिनेसन, फाइनल एक्जामिनेसन हुँदैछ र यसमै हामी अहिले व्यस्त छौँ। एडमिसन पनि खुल्ला गरिएको छ, बिस्तारै त्यो पनि हुँदैछ। अहिलेको व्यस्तता भनेको यस्तै हो।
अब सँगै सर, अब नयाँ शैक्षिक सत्र सुरु भइसक्यो यहाँले भनिसक्नु भएको छ। अब यतिखेर अब विद्यार्थीहरूको पहुँचमा अथवा अभिभावकहरूको पहुँचमा के कस्ता गतिविधिहरू छन् अहिले नेप्सको हकमा चाहिँ सर?
निब्सको हकमा प्रत्येक वर्ष निब्सले केही न केही योजनाहरू ल्याएर, नयाँ नयाँ योजनाहरू ल्याएर, फ्यासिलिटीहरू ल्याएर हाम्रा नानी बाबुहरूलाई पस्किने जमर्को गरि नै रहेको हुन्छ। त्यस सिलसिलामा यसपालि पक्कै पनि निब्सको एउटा चार्मिङ छुट्टै किसिमको बनाइएको छ। त्यसै गरी पढाइ लेखाइको कुरामा, पठन पाठनमा अलिकति अझ विशेष सुधार गर्ने हामीले प्लान बनाइसकेका छौँ। लास्ट इयर देखिएको केही कमी कमजोरीहरूलाई यस वर्ष चाहिँ निराकरण गरेर अगाडि बढ्ने र नयाँ योजना साथ विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा विशेष स्तरीयता कायम गर्ने किसिमको योजनाहरू ल्याएर अघि बढ्दैछौँ।
अब नेप्सको पृष्ठभूमितिर पनि जाउँ सर। अब कस्तो स्कुल होला, धेरैको लागि क्युरियोसिटी बन्न सक्छ, कसरी स्थापना भयो र कस्ता विद्यार्थीहरूलाई विशेष रूपमा निप्सले यहाँ जोड दिन्छ भन्ने कुराहरू पनि रहला। अब यो विषयमा कुराकानी गरौँ न सर, कस्तो स्कुल के र कसरी सहभागी हुन्छन् विद्यार्थीहरू?
निब्स आफैमा एउटा विशेषता बोकेको स्कुल हो र यसको स्थापना 11 वर्ष पहिला भएको हो र एउटा विशेष किसिमको एउटा शैक्षिक गतिविधि लिएर अगाडि बढ्ने र एउटा शिक्षाको क्षेत्रमा समर्पण भएर आफू लाग्ने दृढ इच्छा भएर यो यसको स्थापना गरेको हो। र त्यसै अनुसार निब्स वास्तवमा मण्डीखटारको शान, निब्सको पहिचान भनेर हामीले एउटा नारा पनि दिएका छौँ र त्यही अनुसार अगाडि बढिरहेको छु म र मेरो निब्स स्कुलको पुरै टिम। र त्यही अनुसार अगाडि बढ्दै नयाँ नयाँ योजना ल्याउँदै र विद्यार्थीको पठन पाठनमा प्रत्येक वर्ष केही न केही नौलोपन दिँदै अगाडि बढ्ने र विद्यार्थीहरूको चौतर्फी विकासमा समर्पित निब्स भन्छौँ हामी। किनभने जो विद्यार्थी अहिलेको विद्यार्थीको चाहना अनुसारको शिक्षा हामीले दिनुपर्छ र विद्यार्थीको चाहना जे कुरामा छ त्यसै अनुसारको हामीले शिक्षा दियौँ भने विद्यार्थी पक्कै पनि अगाडि बढ्छ भन्ने उद्देश्यका साथ निब्स अगाडि बढिरहेको छ।
अब सँगै अब नयाँ शैक्षिक सत्रको सुरुवातसँगै विद्यार्थीहरूले कुन स्कुल पढ्ने भनेर पनि एक खालको माइन्ड मेकअप अथवा अभिभावकहरूले पनि कस्ता स्कुल छान्ने भन्ने विषयगत विशेष यतिखेरको समय भनेको त्यसमा केन्द्रित हुनुहुन्छ। के छ सर, अब त्यसको हकमा चाहिँ निब्स किन रोज्ने अथवा किन पढ्ने भन्ने सवालमा चाहिँ के भन्नुहुन्छ यहाँ?
निब्स स्कुलमा किन पढ्ने भन्दाखेरि यसको उत्तरहरू थुप्रै छन्। उत्तरहरू के छन् भने निब्सको एउटा इन्भाइरोमेन्ट जुन छ वास्तविक स्कुलले दिने इन्भाइरोमेन्ट छ। यसको खेल मैदानदेखि लिएर एउटा स्वच्छ, सफा, सुन्दर, हराभरा प्राकृतिक सुन्दरताले दिए परिपूर्ण भएको स्कुलको ग्राउन्ड छ। इनर्जेटिक, एकदम नयाँ जोस र उमङ्गका साथ टिचिङ प्रोफेसनमा लागेका शिक्षक साथीहरू हुनुहुन्छ। म आफै पनि दिन रात यसमा भिरेको छु। यी कुराहरूले गर्दा र एउटा शिक्षाको जुन एउटा नीति नियम छ, अहिलेको जुन 21औँ शताब्दीको जुन शिक्षा दिनुपर्ने हो त्यो अनुसारको शिक्षा, हजुर त्यो अनुसारको शिक्षा चाहिँ निब्सले पस्किन सक्छ र आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक किसिमको शैक्षिक सुविधाहरू सम्पन्नताबाट उनीहरूलाई चाहिँ एउटा उच्च स्तरीय शिक्षा हामीले प्रदान गर्न सक्छौँ। त्यसकारण पनि निब्सलाई रोज्यो भने विद्यार्थीको भविष्य पक्कै पनि उज्जवल हुन्छ र विद्यार्थी भाइ बहिनीहरूको शिक्षा उच्च किसिमको हुनेछ भन्ने धारणाका साथ विद्यार्थीहरू अथवा अभिभावकहरू निब्सलाई रोजे भने पक्कै पनि पस्ताउनु पर्दैन। यो राम्रो किसिमको स्कुल हो, यहाँ राम्रो किसिमको वातावरण छ, राम्रो किसिमको शिक्षा छ भन्ने किसिमको कारणले गर्दा, यी कारणहरूले गर्दाखेरि निब्स चाहिँ रोज्नुपर्छ अथवा रोज्न सक्छन् भन्ने एउटा भनाइ छ अथवा त्यो धारणा छ।
रोज्न सक्नुहुन्छ। अब सँगै फी स्ट्रक्चरका कुराहरू पनि हुन्छन्, अब सरले ल्यान्ड का कुराहरू पनि गर्नु भइहाल्यो, अब सँगै अब फीको कुराहरू पनि जोडौँ न सर, कसरी कस्ता विद्यार्थीहरूलाई यहाँले जोड्नुहुन्छ फीको कुराहरूमा र सँगै स्कलरसिपका कुराहरू पनि आउँछन् र अन्य पाटोहरूमा चाहिँ
पक्कै पनि फी भनेको हाम्रो स्कुल अहिले ख ग्रुपमा छ। नेपाल सरकारको जुन एउटा श्रेणी जुन स्तरीकरण भन्ने जुन फर्म भर्नुपर्ने हुन्छ र त्यो अनुसार स्कुलहरूलाई छुट्याइन्छ कुन स्तरको स्कुल हो भन्ने किसिममा हाम्रो चाहिँ ख ग्रुपमा पर्छ र ख ग्रुपमा नेपाल सरकारले जुन एउटा शिक्षा एउटा भनौँ न शुल्कको जुन निर्धारण गरेको छ त्यही अनुसारको शुल्क हामीले पनि लिन्छौँ।
खबर।
तर त्यो ख वर्गको शुल्क लिएर हामीले पक्कै पनि क वर्गको स्कुलहरूले दिने सुविधा सरह नै हामीले दिने गरेका छौँ र दिन्छौँ पनि र हाम्रो पढाइको स्तरीयता चाहिँ एकदम राम्रो छ भन्ने कुरामा हामी गर्व गर्छौँ। त्यसै गरी अब यो त शुल्कको कुरा भयो। त्यसै गरी अब अरू वातावरणहरू ग्राउन्डको कुरा लिएर इसिए अन्तर्गत विभिन्न किसिमको गेमहरूको कुरा, त्यसै गरी सिसिए अन्तर्गतका विभिन्न क्विज कन्टेस्टकोदेखि लिएर स्पिचको कुरा, वक्तृत्व कला क्रियाकलापहरू, यी प्रत्येक कार्यक्रमहरूमा हाम्रा नानी बाबुहरूलाई सामेल गराएर उनीहरूलाई रुचि अनुसारको उच्च शिक्षा हामीले स्तरीय शिक्षा, उच्च शिक्षा होइन स्तरीय शिक्षा, स्कुलिङ शिक्षा हामीले दिइरहेका छौँ।
अब सरले जोडिहाल्नुभयो र एउटा शैक्षिक संस्था चलाउनुको लागि एउटा टिम स्पिरिट चाहिन्छ र त्यसको नतिजा भनेको अभिभावक विद्यार्थीहरूले पाउनेछन्।
हजुर,
अब निप्सको हकमै कुराकानी गर्नुपर्दा शिक्षक शिक्षिका र सँगै अन्य कर्मचारीको पाटोहरूमा कस्तो छ सर, के छ अब त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ?
पक्कै पनि हाम्रो निब्सको स्टाफ जुन एउटा ग्रुप छ पक्कै पनि सबल छ, सक्षम छ, ट्रेन्ड छ र हाम्रा स्कुलमा शिक्षक स्टाफहरू सबैजना करिब करिब एक दुईजना बाहेक सबैजना ट्रेन्ड छन्। एक दुईजना चाहिँ भनौँ न लाइसेन्स प्राप्त नभए पनि उहाँहरूको योग्यता कुशलता राम्रो भएर हामीले छानेर त्यसरी चाहिँ हामीले एउटा टिमको निर्माण गरेका छौँ र त्यो अनुसार हामीले आफ्ना नानी बाबुहरूलाई शिक्षा प्रदान गर्ने गरेका छौँ।
अब सर जस्तो अतिरिक्त क्रियाकलापहरूको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ, अब विद्यार्थीहरूलाई चाहिँ कसरी जोड्नुहुन्छ, जुन अतिरिक्त क्रियाकलाप अन्तर विद्यालय कम्पिटिसनका कुराहरू पनि आउलान्, विद्यार्थीहरूलाई सहभागी गराउने कुराहरू पनि आउन सक्छन्, अथवा कसको कुन कुराहरूमा क्षमता छ भन्ने कुराको पहिचान पनि हुनसक्छ, के छ सर त्यो विषयमा?
वास्तवमा विद्यार्थीहरूको प्रतिभाको पहिचान गर्नुपर्छ भन्ने सिलसिलामा हाम्रा क्लस्टरहरू, त्यस्तै एनप्याप्सन जिल्ला भयो, विभिन्न स्कुलका एउटा ग्रुपहरूबाट हामीले बेला बेलामा चाहिँ कार्यक्रमहरू गराउँछौँ। विद्यार्थीहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गरोस् भन्ने हामीले एउटा स्टेज अथवा प्लेटफर्म दिने गरेका छौँ, जसमा हामीले आफ्ना विद्यार्थीहरूलाई त्यहाँ लगेर उनीहरूलाई कम्पिटिसन गराएर विभिन्न एक्टिभिटीहरूमा कम्पिटिसन गराएर उनीहरूको प्रतिभाको प्रस्फुटन गराउने काम पनि हामीले बेला बेलामा गर्छौँ, जसबाट विद्यार्थीमा भएको ट्यालेन्सी अथवा उसमा भएको गुण अथवा उसमा भएको प्रतिभालाई उजागर गरेर उनीहरू अगाडि बढ्छन्। किनभने शिक्षा भनेको अहिलेको शिक्षा भनेको किताबी शिक्षा मात्रै होइन, किताब रटेर अथवा घोकेर मात्रै शिक्षा प्राप्त हुँदैन र त्यो शिक्षाले आजकलको अवस्थामा काम गर्दैन भन्ने हामीलाई लागेको छ र हामीले त्यही अनुसार चाहिँ यो इन्टरनेसनल एरिनामा हाम्रा विद्यार्थीहरू कसरी चाहिँ प्रस्तुत हुन सक्छन्, कसरी फेस गर्न सक्छन् र कसरी कम्पिटिसनमा आउन सक्छन् भन्ने विचार गरेर हामीले चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ इसिए र सिसिएका कार्यक्रमहरू पस्किने गरेका छौँ।
विद्यार्थीहरूको छनौट चाहिँ कसरी गर्नुहुन्छ?
विद्यार्थीहरूको छनौट हाम्रो कार्यक्रममा, हाम्रो वार्षिक क्यालेन्डरमा प्रत्येक इसिए र सिसिए कार्यक्रमहरू हामीले छुट्याएका हुन्छौँ र त्यसमा प्रत्येक शुक्रबार हाम्रो इसिए कार्यक्रम हुन्छ र त्यो इसिए कार्यक्रमबाट विद्यार्थीहरू छनौट गरिन्छ। कम्पिटिसन उनीहरूको प्र्याक्टिस पनि हुन्छ, जस्तै एक स्याटरडे एउटा फ्राइडे उनीहरूको लर्निङ पिरियड हुन्छ भने अर्को फ्राइडेमा कम्पिटिसन हुन्छ र त्यो कम्पिटिसनबाट हामीले चुन्छौँ, विद्यार्थीहरू छान्छौँ र त्यो छानिएको विद्यार्थीहरूको रेकर्ड राखेर हामीले बाहिरको कम्पिटिसनमा पठाउने गरेका छौँ।
अब सँगै यहाँहरूको मुख्य पार्टनर भनेको अभिभावक र उहाँहरूको लागि चाहिँ उहाँहरूको लक्षित जस्तो सहभागितामूलक कार्यक्रमको कुराहरू पनि रहलान्, त्यो विषयमा चाहिँ निप्सले कस्तो कुराहरूलाई चाहिँ विद्यार्थीभन्दा पनि अभिभावकलाई जोड दिएको छ, के छ सर?
अभिभावक पक्कै पनि अभिभावक हाम्रो प्रमुख पार्टनर अथवा प्रमुख साथी अथवा प्रमुख मित्र हितैषी भन्नु पर्यो स्कुलको लागि, किनभने अभिभावक पहिला खुसी हुनु पर्यो, उहाँहरू सन्तुष्ट हुनु पर्यो निब्सदेखि, त्यसपछि नै उहाँहरूले आफ्नो बच्चालाई, आफ्नो नानी बाबुहरूलाई निब्समा भर्ना गराएर एउटा शिक्षाको माध्यमबाट अगाडि बढ्नुहुन्छ। त्यसकारण पनि हामीले वर्षैभरि के गर्छौँ भने क्यालेन्डरमा राखेका छौँ, वर्षभरिमा कमसेकम 4वटा अभिभावक भेला गराएर उहाँहरूसँगको इन्टरेक्सन, अन्तर्क्रिया गराएर उहाँहरूसँग हामीले सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ। जस्तै गएको एक वर्षमा 73 सालमा हामीले अभिभावकसँग जुन पटक पटक बसेर अन्तर्क्रियाहरू गऱ्यौँ, त्यसबाट आएको सुझावहरूलाई हामीले एउटा रिपोर्टिङ गरेर, रेकर्डिङ गरेर हामीले अब 74 सालको क्यालेन्डरमा त्यसलाई फुलफिल गर्छौँ, त्यहाँ भर्ने काम गर्छौँ। र त्यही अनुसार अभिभावकहरूले दिएको सल्लाह अनुसार, विद्यार्थीको चाहना अनुसार र हाम्रो उद्देश्य अनुसार यो तिनटैलाई कम्बिनेसन गरेर हामीले एउटा क्यालेन्डर, वार्षिक क्यालेन्डर गर्छौँ, बनाउँछौँ र त्यो अनुसार हाम्रो निब्सको पठन पाठनलाई अगाडि बढाउँछौँ।
अब नयाँ शैक्षिक सत्रको दौडमा पनि हुनुहुन्छ सरहरू लगायत अब अन्य स्कुलहरू पनि छन्। अब यति बेलाको यो हकमा सबैले आफूलाई सबल अब्बल तुल्याउनको लागि धेरै कुराहरूलाई जोड दिएका हुन्छन् र यो मानेमा निप्सको मूल्याङ्कन चाहिँ कसरी गर्ने सर? जो अभिभावक विद्यार्थीहरूले चाहिँ यो मानेमा हामी राम्रो छौँ भनेर उहाँले कसरी महसुस गर्ने,
महसुस कसरी गर्ने भन्ने सिलसिला कुरामा भन्दाखेरि के छ भनेदेखि वास्तवमा अभिभावकले र विद्यार्थीले राम्रो भनेमा मात्रै निब्स राम्रो हुनेछ, मैले मात्रै भनेर त हुने छैन। त्यसकारण म के भन्छु भने मेरो एउटा स्लोगन पनि छ, भाषणले होइन कामले देखाउनुपर्छ हामीले, होइन? भाषणमा विश्वास गर्नु होइन, कुरामा विश्वास गर्ने होइन, काममा विश्वास गर्नु। त्यसै गरी म आफ्नो मेरो आफ्नो धारणा पनि हो र म त्यसै गर्छु। मलाई बोल्न त्यति राम्रो आउँदैन, तपाईँलाई धेरैचोटि महसुस गर्नुभयो होला, तर म काममा चाहिँ पर्फेक्टनेस ल्याउँछु भन्ने मलाई आफूलाई पूर्ण विश्वास छ र त्यही अनुसार म काम गरेर देखाउँछु, काम गरेर प्यारेन्ट्सहरूको मन जित्छु र त्यही अनुसार प्यारेन्ट्सहरू पनि खुसी भएर उहाँहरूको सन्तुष्टि भएपछि मात्रै उहाँहरूले आफ्ना वरपर आफ्ना इष्टमित्रहरूलाई भन्नुहुन्छ, उहाँहरूले नै रेफर गर्नुहुन्छ कि होइन बच्चालाई कहाँ एडमिसन गराउने, निप्समा गराउनुपर्छ, मेरो पनि बच्चाहरू त्यहाँ पढ्छन् भनेर उहाँहरूले रेफर गर्नुहुन्छ र त्यसकै आधारमा निप्समा बच्चाहरू भर्ना हुन आउँछन् भन्ने मैले महसुस पनि गरेको छु र त्यसरी नै उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ।
मूल्याङ्कन गर्न सक्ने?
र उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कमसेकम निप्सको प्राङ्गणमा आएर एकचोटि हेर्नुहोस्, हाम्रो वातावरणलाई हेर्नुहोस्, हाम्रो स्टाफलाई हेर्नुहोस्, हाम्रो स्कुलिङलाई हेर्नुहोस् र हाम्रा बच्चाहरूको रहनसहनलाई हेर्नुहोस् र यहाँको बच्चाहरूको डिसिप्लिनलाई हेर्नुहोस् अनि मूल्याङ्कन गर्नुहोस् र यहाँ एडमिसन गराउनुहोस्। यो होइन कि यहाँ एडमिसन मात्रै गराउनुहोस् भनेर म भन्न चाहदिनँ, पहिला हामीलाई हेर्नुहोस्, बुझ्नुहोस् र त्यसपछि आफूले निर्णय गरेर हामीलाई बच्चा सुम्पिनुहोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब एउटा विद्यार्थी निप्समा पढ्न चाह्यो अथवा अध्ययन गर्छु भनेर खोज्यो भने कसरी आउन सक्छन् सर? अब लोकेसनको हिसाबले र सँगै अन्य पाटोहरूमा एउटा एडमिसन हुनको लागि कम्प्लिट कुराहरू के के रहन्छन् सर?
एडमिसनको लागि अथवा निप्सलाई बुझ्नको लागि अथवा यसको ठेगाना पत्ता लगाउनको लागि अभिभावकजीहरूले अथवा विद्यार्थी भाइ बहिनीहरूले फेसबुक हेर्न सक्छन्। मेरो देवनारायण महतोको फेसबुक भयो अथवा निप्सको फेसबुक छ, त्यस्तै गरी यसको वेबसाइट छ, त्यसै गरी अब राजधानी एफएमको बाट पनि उहाँहरूले एडभर्टाइज सुन्न सक्नुहुन्छ। त्यसै गरी अब मेरो मुखबाट सुन्ने हो भनेदेखि म के भन्न चाहन्छु भने national ideal boarding school NIBS एउटा यस्तो काठमाडौँको मुटुमा छ, यस्तो सेन्टर पोइन्टमा छ कि जो पनि सजिलै आउन सक्नुहुन्छ। यो चाहिँ मण्डीखाटारको ठ्याक्कै पुलिस बिटको नजिकै हाम्रो निब्स स्कुल छ, जुन चाहिँ बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 11 मा पर्छ र ठ्याक्कै यो रोड साइडमा पनि छ, जसले गर्दा विद्यार्थीलाई चाहिँ अभिभावकजीहरूले आफ्ना विद्यार्थीहरू पिकअप गर्न र ड्रप गर्न पनि धेरै सजिलो भएको स्थान छ। यसको एउटा त्यसकारण यसरी चाहिँ ठेगानाको लागि चाहिँ साह्रै नै सजिलो छ भन्ने म भन्छु।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, शैक्षिक गतिविधि शैक्षिक क्रियाकलापमा यहाँहरू जोडिएर अगाडि बढिरहनु भएको छ। विशेष गरी अब नयाँ शैक्षिक सत्रमा चाहिँ एउटा विद्यार्थी तथा अभिभावकले स्कुल छनौट गर्दाखेरि विशेष रूपमा के के कुराहरूलाई जोड दिँदाखेरि चाहिँ उनीहरूले आफूले छानेको स्कुल सही छानेको महसुस गर्नुहुन्छ, के छ सर?
हो, पक्कै पनि एउटा अभिभावकले आफ्नो बालबालिकालाई कहाँ पढाउने भन्ने कुरा उहाँहरूले प्लान गर्नुपर्छ।
र प्लान अनुसार उहाँहरूले विभिन्न पत्रपत्रिका अथवा सबै माध्यमहरूबाट उहाँले बुझ्नुपर्छ, सुन्नुहुन्छ। त्यो सुनेको भरमा मात्रै नलागेर कमसेकम जुन स्कुल आफूले सुन्नुभयो राम्रो छ अथवा के छ अथवा त्यहाँ पढाउने इच्छा छ भने त्यहाँ गएर कमसेकम आफूले बुझ्नुपर्छ, त्यहाँको वस्तुस्थिति बुझ्नुपर्छ, सबै कुरो जानकारी गरेर आधुनिक शिक्षा छ कि छैन, त्यहाँ विद्यार्थीहरूको एउटा चाइल्ड राइटको कुराहरू त्यहाँ छ कि छैन, बालमैत्री वातावरण छ कि छैन, होमली इन्भाइरोमेन्ट छ कि छैन, त्यहाँ प्रदूषणको कुराहरू कतिको स्कुलले म्यानेज गरेको छ अथवा कक्षा कोठाहरू ठिक छ कि छैन, त्यसै गरी त्यहाँको पठन पाठन, त्यहाँको भनौँ न सिलेबसहरू, करिकुलमको कुराहरू पनि बुझ्न सक्नुहुन्छ। त्यसकारण यी सबै कुराहरू आएर स्कुलमा आएर प्रिन्सिपलसँग राम्रोसँग एउटा इन्टरेक्सन गरेर सेटिस्फ्याक्सन लिएर त्यसपछि त्यो कुराहरू वातावरण उहाँहरूले पाउनुहुन्छ भन्ने त्यस्तो स्कुलमा म भर्ना गराउनुहोस् भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब सरसँगै राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन काठमाडौँ कार्य समितिको एउटा सिनियर सदस्य समेत रहनु भएको छ। शैक्षिक हक हितका लागि भनेर यहाँहरू लागिरहनु भएको छ र भोलिका दिनहरूमा पनि यहाँको भूमिका रहला। के छ सर, अब शिक्षा क्षेत्रमा यहाँको मुख्यतया भूमिका अथवा अन्य शैक्षिक समग्र शिक्षामा यहाँको भूमिका के रहन्छ सर भोलिका दिनहरूमा?
पहिला त म व्यक्तिगत तर्फबाट जाँदाखेरि म जुन दिन यो शिक्षा क्षेत्रमा हात हालेँ त्यही दिन मैले सोचेँ कि म यो शिक्षा र समाजसेवा मेरो उद्देश्य हो र यही अनुसार म अगाडि बढ्दै जान्छु भन्ने मेरो उद्देश्यको साथ म अगाडि बढिरहेको छु। यही सिलसिलामा मैले नेसनल प्याप्सन काठमाडौँको पहिलाको 3 वर्षको कार्यकालमा सदस्य भएर काम गरेँ र त्यसपछि अब भर्खरै इलेक्सन छैटौँ अधिवेशनबाट मलाई सिनियर सदस्यको रूपमा साथीहरूले चुन्नुभएको छ। म निर्विरोध त्यसमा इलेक्टेड भएको छु। मलाई साह्रै खुसी लागेको छ र म एनप्याप्सनको माध्यमबाट र आफ्नो स्कुललाई अगाडि बढाउँदै एनप्याप्सनको सदस्य विद्यालयहरूको लागि हकहितको लागि म जहिले पनि लड्नेछु र त्यसको लागि हकहितमा बोल्नेछु भन्ने एउटा प्रणको साथ म अगाडि बढेको छु। र अहिलेको एनप्याप्सन जिल्ला कमिटी जुन काठमाडौँको जुन एउटा निर्माण भएको छ, वास्तवमा एउटा एनर्जेटिक युवाहरूको समूहबाट यो निर्माण भएको छ र हाम्रो जुन एउटा उद्देश्य छ र जुन एउटा गतिको साथ हामी अगाडि बढिरहेछौँ त्यो वास्तवमा सराहनीय भएको छ। भर्खरै हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यसबाट पनि के देखिन्छ भने well begun is half done, होइन। त्यसकारण नेसनल प्याप्सन धेरै नै गतिशील भएर जानेछ र आफ्ना विद्यालयहरूको हकहितमा यो अगाडि बढ्नेछ। त्यसै गरी हाम्रो एउटा उद्देश्य के छ भनेदेखि हामी अहिलेको शिक्षा ऐनले जुन गुठीमा कम्पलसरी दर्ता गराउने जुन स्कुलहरूको गरेको छ त्यसमा हामी त्यसको विरोध गर्छौँ। हाम्रो कम्पनीमा दर्ता भएको स्कुलहरूको समूह हो एनप्याप्सन। यसमा अरू गुठीमा अथवा अरू अरू माध्यमबाट दर्ता भएको स्कुलहरू चाहिँ यसमा आउँदैन। यसमा विशुद्ध कम्पनीमा दर्ता भएको स्कुलहरूको एउटा सङ्गठन हो र यसको हकहितको लागि हामी अगाडि बढ्दैछौँ भन्ने हाम्रो प्रण हो। हजुर,
अब सँगै निप्सको कुराहरू पनि जोडौँ सर, भोलिका दिनहरूमा कस्तो योजना छ सर?
भोलिका दिनहरूमा निप्सको मैले भनिहालेँ त, यो खुड्किलामा निब्स पछि हट्ने होइन, ओह्रालो लाग्ने होइन, उकालो लाग्दै जानेछ र त्यसमा विद्यार्थीको हकहित, प्यारेन्ट्सको सन्तुष्टि, त्यसै गरी हाम्रो वरपर छरछिमेकलाई निप्सबाट म्याक्सिमम् फाइदा होस्, उहाँहरूलाई धेरै सुविधा होस्, निप्सबाट उहाँहरूले लाभान्वित हुन पाउन् भन्ने उद्देश्यका साथ र निप्सको एउटा शिक्षा जुन छ त्यो पक्कै पनि आधुनिक शिक्षामा अगाडि बढ्दै जान्छ र विद्यार्थीको चौतर्फी विकासमा अगाडि बढ्दै जान्छ र भविष्यमा निकट भविष्यमा निप्सले 11 र 12 क्लासको पनि स्वीकृति लिने जमर्को गरिरहेको अवस्था छ र हामीले 12 क्लाससम्म पनि शिक्षा लानेछौँ र एउटा स्तरीय शिक्षा हामीले कायम गर्दै अगाडि बढ्नेछौँ भन्ने मैले प्लान लिएको छु।
हुन्छ सर, अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ र अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अब भन्नुपर्दाखेरि नयाँ वर्ष आउँदैछ, हुन त अहिले 15-16 दिन बाँकी छ, तापनि अब यही अवसरमा म हाम्रा सम्पूर्ण इष्टमित्र, बुद्धिजीवी, त्यस्तै गरी ज्येष्ठ नागरिक, हामीले प्रत्येक वर्ष ज्येष्ठ नागरिक र विशेष नागरिकलाई सम्मान गर्ने गरेका छौँ, त्यसकारण पनि म उहाँहरूलाई छुटाउन चाहदिनँ। त्यसै गरी मेरा शुभचिन्तकहरू, अभिभावकजीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू सबैको उत्तरोत्तर प्रगति होस्, स्वास्थ्य र दीर्घायुको कामना गर्दै भविष्यमा सबैको उज्जवल भविष्य बनोस् भन्ने शुभकामना पनि यो घडीमा म दिन चाहन्छु। 2074 लाई पनि, केटिएम खबरलाई पनि म शुभकामना, उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु।
र निब्स स्कुल एउटा आफैमा विशेष छ र यसमा प्यारेन्ट्सहरूले अनुभव गरेर बुझ्न सक्नुहुन्छ, किनभने हामीले चिप्लो चाप्लो कुरा गरेर उहाँलाई फकाएर हामी भन्दैनौँ। हाम्रो कामलाई मूल्याङ्कन गरेर तपाईँ आउनुहोस् र कोपिला रूपी बच्चा विद्यार्थी हामीलाई जिम्मा लगाउनुहोस् र फुल रूपी फक्रेको योग्य सिटिजन, योग्य नागरिक तपाईँलाई हामी सुम्पनेछौँ भन्ने विश्वासका साथ उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामीलाई निब्स स्कुलमा आफ्ना नानी बाबुहरूलाई भर्ना गराएर शिक्षाको लागि एउटा अवसर लिनुहोस् र हामीलाई सेवा गर्ने एउटा अवसर दिनुहोस् भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु सर।
धन्यवाद श्यामजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो निब्सको बारेमा र आफ्नो गतिविधिको, स्कुलको गतिविधिको बारेमा यहाँले प्यारेन्ट्सहरूको समक्ष अथवा तपाईँको केटिएम काठमाडौँ केटिएम खबर मार्फत जुन एउटा पस्किने कोसिस गरिदिनु भएको छ, हामीलाई सहयोग गरिदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त। र त्यसै गरी आज यहाँको जन्मदिन पनि भएको हुनाले यहाँको यस शुभ अवसरमा जन्मदिनको शुभकामना पनि दिन चाहन्छु।